मिनास गोजाइमास। आज हामी लेसन 7मा छौँ। लेसन 7 सुरु गर्नुभन्दा पहिला लेसन 7मा युज हुने पार्टिकलको बारेमा सिकौँ। अब लेसन 7मा चाहिँ हाम्रो दे पार्टिकल र नि पार्टिकल प्राय यो दुईटा युज भएको छ। योभन्दा अगाडि पनि हामीले थुप्रै पार्टिकलहरू पढिसकेका छौँ, त्यो पनि एकदमै महत्त्वपूर्ण छ। योभन्दा अगाडिको भिडियोहरूमा हेर्नुहोला है त। अब दे पार्टिकल कस्तो बेलामा प्रयोग हुन्छ भन्ने कुरा बुझौँ है त। अब दे पार्टिकलले कुनै साधन, उपकरण वा तरिका प्रयोग गरेर कुनै कार्य हुन्छ भन्ने कुरा देखाउन प्रयोग गरिन्छ भनेर बुझौँ। देखो अर्थ द्वारा पनि हुन्छ, बाट पनि हुन्छ, मा पनि हुन्छ है त। देखो अर्थ के हुँदो रहेछ त? द्वारा, बाट, मा है त। अनि अब अर्को नि पार्टिकलको अर्थ लाई भन्ने पनि हुन्छ, मा भन्ने पनि हुन्छ, बाट भन्ने पनि हुन्छ है त। नि पार्टिकलको पनि त्यसरी नै प्रयोग हुन्छ, लाई, बाट, मा, यसको पनि त्यही हो। देले पनि द्वारा, बाट, मा अर्थ लाग्छ। नि पार्टिकलको पनि लाई पनि हुन्छ, बाट पनि हुन्छ, मा पनि हुन्छ है त। अब यो कस्तो बेलामा प्रयोग हुन्छ? नि पार्टिकल त योभन्दा अगाडि पनि पढिसकेका छौँ हामीले होइन। नि पार्टिकल चाहिँ फिक्स समयमा लाग्छ, टाइम एन्ड डेटमा लाग्छ र एउटा अर्को त्यति बेलामा चाहिँ मा भन्ने अर्थ लाग्यो होइन। जस्तै निजी नि उची हे खाएरी मास, 2 बजे घरतिर फर्कन्छु हो। निजी नि त्यो समयसँग लाग्यो नि त हो, त्यति बेला नि पार्टिकल लाग्छ। अर्थ के भयो त? मा, 2 बजेमा भने जस्तो भयो होइन। अब अर्को लाई र बाट कति बेला लाग्छ भन्ने कुरा आज यो लेसनमा सिक्छौँ हामी है त। अब सरस्वती अगाडि जाउँ। अब आज हामी लेसन 7 को पहिलो ग्रामरको रूपमा होइन, नाउन दे नानी नानी भब होइन, नाउनले होइन, नाउनसँग दे पार्टिकल लगाएर अनि त्यसपछि भब। अब यो नाउनमा चाहिँ साधन अथवा उपकरणहरू आउँछ, उपकरणको नाम आउँछ। जस्तै बास दे गाक्कौ हे इकिमास, बसबाट स्कुल जान्छु। अब बस त नाउन हो होइन, बास अनि दे पार्टिकल लगाएर अनि त्यसपछि के त पछाडि नानी नानी डट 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 भब भन्ने कुरा यो प्याटर्नमा चाहिँ हामी सिक्छौँ है त। ल अब त्यसपछि अब प्रश्न गर्दाखेरि हामी के भन्छौँ त? जस्तै म उदाहरणको लागि एउटा म सेन्टेन्स मात्रै भन्दैछु, म बसबाट स्कुल जान्छु, म बसमा स्कुल जान्छु भने पनि ठिक छ। वातासिवा बास दे के त गाक्कौ हे इकिमास, यो चाहिँ सेन्टेन्स भयो। म बसमा स्कुल जान्छु अथवा बसबाट स्कुल जान्छु भन्छ। देले बाट पनि भन्ने हुन्छ, मा पनि भन्ने हुन्छ, द्वारा भन्ने पनि लाग्छ। बासद्वारा, बसद्वारा स्कुल जान्छु भन्न नि पाइयो हो। यसरी प्रयोग भयो। अब प्रश्न गर्दाखेरि तपाईँ केबाट स्कुल जानुहुन्छ भन्दाखेरि आनातावा नान्दे गाक्कौ हे इकिमासका, आनातावा नान्दे, नान्दे भनेको केबाट भनेर यसरी प्रश्न गर्न सकियो है त। ल अब यहाँ पहिलो सेन्टेन्स हेरौँ। हामीले चाहिँ आजको प्याटर्न चाहिँ नाउन दे अनि भब यो प्याटर्नमा सिक्छौँ। अब नाउनमा चाहिँ साधन अथवा उपकरणको कुनै पनि नाम आउला अनि त्यसपछि चाहिँ दे पार्टिकल लगाएर, नाउनसँग दे पार्टिकल लगाएर अनि भब लगाउँछौँ। ल पहिलो चाहिँ रेबुन हेरौँ। वाताशी वा हासी दे सुसी ओ ताबेमास, म हो हाँसी दे, यहाँ हाँसी भनेको नाउन अनि दे पार्टिकल लगाएर हाँसी दे, म चपस्टिकले होइन, अब चपस्टिकबाट होइन, चपस्टिकद्वारा भन्ने पनि हुन्छ। अब चपस्टिकमा भन्दा त अलिकति मिल्दैन, देले चाहिँ ले भन्ने पनि अर्थ लाग्यो होइन। वाताशी वा हाँसी दे सुसी ओ ताबेमास, म चपस्टिकले सुसी खान्छु होइन। हो यसरी चाहिँ यति बेला चाहिँ दे भनेको द्वारा जस्तो लाग्यो, म हाँसीद्वारा खान्छु अथवा हाँसीले खान्छु, हामी नेपालीमा भन्दाखेरि ले होइन, ले पनि हुन्छ भनेर यहाँ माथि लेखिदिउँ सजिलो बुझ्नको लागि। दे पार्टिकलको अर्थ यति मात्रै नभएर ले भन्ने पनि हुँदो रहेछ भनेर बुझौँ है त सजिलोको लागि। ल वाताशी वा हाँसी दे सुसी ओ ताबेमास, म चपस्टिकले सुसी खान्छु होइन। अब अर्कोले भन्छ, अब यहाँ माथि वातासिवा अब तपाईँले लगाए पनि ठिक छ, नभएपछि तपाईँ बोल्दै हुनुहुन्छ भने म भनिराख्नै पर्दैन नि त होइन। ल मैले चाहिँ यहाँ वातासिवा हटाइदिएँ। पेन दे तेगामी ओ खाकिमास, पेन नाउन आयो पेन, अनि त्यसपछि दे पार्टिकल लगायो। पेन दे, पेनले कलमले, तेगामी ओ खाकिमास चिठी लेख्छु, पेनले चिठी लेख्छु। अब अर्कोमा जाउँ। पासोकोन दे रेपोतो ओ चुकिरिमास, अब कम्प्युटरमा रिपोर्ट बनाउँछु। पासकोन दे, अब यहाँ चाहिँ कम्प्युटरले भन्दा पनि कम्प्युटरमा रेपोतो ओ चुकिरिमास रिपोर्ट बनाउँछु। यहाँ जे आए पनि अगाडि नाउन आएर पछाडि अनि दे पार्टिकल लगाएर अनि त्यसपछि हामी भबको प्रयोग गर्न सक्छौँ है त। ल अब त्यसपछि अर्कोमा जाउँ। कम्प्युटर भइसक्यो होइन। ल अर्को छ कुरुमा दे गाक्को हे इकिमास, गाडीमा विद्यालय जान्छु। अब यो दे पार्टिकलको अर्थ मा पनि हुन्छ, बाट पनि हुन्छ। कुरुमाबाट, गाडीबाट विद्यालय जान्छु भने पनि भयो, गाडीद्वारा विद्यालय जान्छु भने पनि भयो, गाडीमा विद्यालय जान्छु भने पनि भयो, होइन त? ल, यसले गर्दाखेरि हामीले चाहिँ यो गाडी साधनहरूसँग पनि दे पार्टिकल लाग्छ भनेर योभन्दा अगाडि पनि पढिसकेका थियौँ, त्यही पनि फेरि अझ रिभिजन भयो होइन। कुरुमा दे गाक्को हे इकिमास, गाडीबाट अथवा गाडीमा स्कुल जान्छु, विद्यालय जान्छु भनेर यसरी चाहिँ हामीले प्रयोग गर्न सक्छौँ दिएको है। यो चाहिँ मैले यति यसको यो साधन यातायातका साधनसँग लाग्छ भनेर योभन्दा अगाडिको भिडियोमा पढिसकेको हुनाले मैले धेरै यो चाहिँ दे पार्टिकलको बनाइनँ साधनहरूसँग लगाएर। यहाँ चाहिँ उपकरणहरूसँग कुनै पनि साधनहरूसँग लागेर जस्तै हामी चाहिँ हाँसी दे भन्यौँ, चपस्टिकले अथवा चपस्टिकद्वारा सुसी खान्छु भन्न पनि पाइयो होइन। ल, यो देले चाहिँ यता सुन्नुहोस् त, द्वारा, बाट, मा र ले पनि हुँदो रहेछ भन्ने कुरा बुझौँ है त। ले अब हामीले बुझ्नलाई नेपालीमा सजिलोको लागि ले, चपस्टिकले खान्छु होइन, चपस्टिकबाट खान्छु, चपस्टिकद्वारा खान्छु भन्ने पनि भयो भन्नलाई, तर ले भन्दा अझ स्पष्ट क्लियरसँग बुझिन्छ है त। ल, यति बुझिसकेपछि अब हामी दोस्रो 2 नम्बरमा जान्छौँ है त। अब 2 नम्बरमा के छ भने अब देलाई हामीले भाषाको रूपमा पनि प्रयोग गर्न सक्छौँ, भाषाको रूपमा पनि प्रयोग हुन्छ भनेर बुझौँ। जस्तो अब देलाई चाहिँ योभन्दा अगाडि साधन उपकरणहरूसँग दे पार्टिकल लगाएर प्रयोग गरेर सिक्यौँ होइन त। अब जस्तो कि अब भाषाको रूपमा कस्तो प्रयोग हुँदो रहेछ त भन्दाखेरि जस्तै म नेपालीमा बोल्छु, वाताशिवा नेपारू गोदे हानासिमास, म नेपालीमा बोल्छु अथवा नेपालीबाट बोल्छु, नेपारू गोदे नेपाली भाषाबाट हानासिमास कुरा गर्छु, यसरी भन्न पाइयो। अब प्रश्न गर्दा कस्तो गर्नु पर्दो रहेछ त? अब तपाईँ भन्नु पर्यो भने ठिकै छ, आनातावा भन्नु पर्यो होइन, होइन आनातावा आ छुटेको रहेछ, आनातावा तपाईँ नानी गोदे होइन कुन भाषाबाट, नानी गोदे कुन भाषाबाट, हानासिमासका नानी नानी डट डट का लगाउनु पर्यो लास्टमा, हानासिमासका कुन भाषाबाट बोल्नुहुन्छ, कुन भाषाबाट लेख्नुहुन्छ होइन, यसरी चाहिँ नानी गोदे भनेर यसरी प्रश्न गर्न मिल्यो। अब तपाईको चाहिँ अब रेबुन हेरौँ, पहिलो सेन्टेन्स हेरौँ, वाताशिवा एई गोदे मेरु ओ खाकिमास, म अङ्ग्रेजीबाट अथवा म अङ्ग्रेजीमा मेरु ओ खाकिमास मेल लेख्छु, इमेल लेख्छु भनेर भन्यो होइन। एई गोदे भाषासँग पनि हामीले के त भाषाको रूपमा पनि दिएको प्रयोग गरेर सेन्टेन्स बनाउन सक्छौँ भनेर सिक्दैछौँ। एई गोदे अङ्ग्रेजी भाषामा भनेर भन्यो। अब अर्को छ निहोङ्गो दे हानासिमास, जापानी भाषामा बोल्छु। अब तपाईँले त्यहाँनिर म लगाए पनि ठिक छ, तपाईँ बोल्दै हुनुहुन्छ भने म भन्नै परेन नि, म जापानिज भाषामा बोल्छु, म भात खान्छु, म घर जान्छु भनेर तपाईँ बोल्दै हुनुहुन्छ भने त तपाईँ नै जाने होला होइन। त्यही भएर म भने पनि ठिक छ। यहाँनिर चाहिँ वाताशिवा निहोङ्गो दे हानासिमास भने पनि पाइयो, वाताशिवा होइन, यसरी वाताशिवा लगाउन पनि ओके, नलगाए पनि के फरक पर्दैन है त। म जापानी भाषामा बोल्छु। अब अर्को हेरौँ के भन्छ भने च्युगोकु गोदे हाप्यो सिमास होइन, चाइनिज भाषामा, चिनिया भाषामा हाप्यो सुरु भनेको प्रस्तुति दिनु होइन, प्रस्तुत गर्नु भन्ने कुरालाई अर्थ लाग्छ। चिनिया भाषामा म प्रस्तुति दिन्छु होइन, हाप्यो सिमास। ल, यसरी चाहिँ प्रयोग गर्न मिल्यो। अब अर्को छ खानकोकु गोदे उता हो उताइमास, कोरियन भाषामा गीत गाउँछु। यसले के भन्छ त? कोरियन भाषामा गीत गाउँछु। अब यहाँनिर चाहिँ वाताशिवा लगाए पनि ठिक छ, म कोरियन भाषामा गीत गाउँछु भयो, नभए कोरियन भाषामा गीत गाउँछु अथवा कोरियन भाषाबाट गीत गाउँछु भने पनि भयो। यसरी चाहिँ भाषाको रूपमा होइन दे लगाएर पनि यो भाषाबाट यो भाषामा भनेर यसरी पनि दिएको प्रयोग हुन्छ भाषाको रूपमा पनि भनेर बुझ्न सक्यौँ। अब अर्कोमा जाउँ भने अर्को छ हाम्रो चाहिँ वा होइन, वा पार्टिकल लगाएर नानी नानी दे नान देशका। अब चाहिँ यहाँ कसरी सेन्टेन्स बुझ्न पर्यो भने कुनै शब्दलाई अर्को भाषामा के भनिन्छ भनेर सोद्धा प्रयोग हुन्छ भनेर बुझौँ। कुनै शब्दलाई अर्को भाषामा के भनेर भनिन्छ, जस्तो कि मानौ नमस्ते वा होइन, नमस्ते चाहिँ एई गोदे नान देशका, नमस्तेलाई अङ्ग्रेजी भाषाबाट के भनिन्छ, के हो अङ्ग्रेजी भाषाबाट के हुन्छ भन्दाखेरि हामीले यसरी यो सेन्टेन्सको प्रयोग गर्न सक्छौँ। अब सेन्टेन्स, अब यहाँ चाहिँ अगाडि के बुझ्नु पर्यो, यो वा पार्टिकल भन्दा अगाडि कुनै पनि सेन्टेन्स आउँछ भनेर बुझौँ। यो सेन्टेन्स चाहिँ नानी नानी गोदे भाषाबाट नान देशका के हो, के भनिन्छ भन्दाखेरि प्रश्न गर्दाखेरि यसको प्रयोग हुन्छ। कुनै शब्दलाई अर्को भाषामा के भनिन्छ भनेर सोद्धा यो सेन्टेन्सको हामी यो प्याटर्नको प्रयोग गर्न सक्छौँ भनेर बुझौँ है त। ल, अब यति भइसकेपछि अब प्रश्न गर्दा के हुँदो रहेछ त? नानी नानी वा हैन, नानी नानी गोदे नान देशका, अघि नै भने मैले, जस्तै नमस्ते वा एई गोदे नान देशका प्रश्न गर्यो। नमस्ते चाहिँ अङ्ग्रेजी भाषाबाट के हो, के भनिन्छ भनेर प्रश्न गर्न सकिन्छ यसरी। अब सेन्टेन्सहरू हेरौँ, प्रश्न गर्दाखेरि यसरी गर्न सकियो भन्ने कुरा बुझ्यौँ। अब यो माथिको प्याटर्न सेचिजोको यस्तो हुन्छ, अगाडि कुनै पनि सेन्टेन्स आउला हैन, यो सेन्टेन्स अथवा कुनै पनि वर्ड आउला हैन, चाहिँ वा पार्टिकल लगाएर अनि नानी नानी गोदे अङ्ग्रेजी भाषाबाट एई गोदे हैन, चिउगोको गोदे, निहोङ गोदे, खानकोको गोदे हैन, जे पनि होला, यसरी चाहिँ नान देशका भनेर लास्टमा प्रश्न गर्न सकिन्छ। अब त्यसको एन्सर स्वरूप कसरी, अब एउटा पहिला प्रश्न गरौँ अनि एन्सर दिउँ है त। पहिलो छ, पहिलो रेबुन हेरौँ, कोन्निचिवा। अब यहाँ एउटा यसलाई चाहिँ एउटा वर्ड आयो, कोन्निचिवा वा नेपारू गोदे नान देशका। कोन्निचिवा चाहिँ नेपालीमा के भनिन्छ, कोन्निचिवालाई नेपालीमा के भनिन्छ हैन, अथवा कोन्निचिवा चाहिँ नेपालीमा के भनिन्छ भने पनि भयो। अब के भनिन्छ भन्दाखेरि हैन, कोन्निचिवालाई नेपालीमा के भनिन्छ अथवा नेपालीबाट के हो, नेपाली भाषाबाट भनेर सोध्न सकियो। अनि अब एन्सर दिने मान्छेले के भन्छ, धन्यवाद देश। अब एन्सर दिने बेला त सजिलै नान देशका भनिसकेपछि देश भनेर एन्सर दिनु पर्यो। धन्यवाद देश, धन्यवाद हो, नेपाली भाषाबाट के हो भन्यो, धन्यवाद हो। के हो भन्नु र के भनिन्छ भन्नु अर्थ एउटै हो है त। ल, यसलाई चाहिँ नभए कोन्निचिवा चाहिँ नेपाली भाषाबाट के हो भनेर पनि प्रश्न गर्यो। ठ्याक्कै योसँग यसको उल्था गर्नु पर्यो भने कोन्निचिवा चाहिँ नेपाली भाषाबाट अथवा नेपाली भाषामा नान देशका के हो, यसरी पनि प्रश्न गर्न पाइयो। तर यसलाई चाहिँ भन्न खोजेको कुरा नेपालीमा के भनिन्छ भन्ने नै हो नि, त्यही भएर त्यो लेखेको छ है त। ल, अब अर्कोमा जाउँ, आरिगातो वा सुपेन गोदे नान देशका। आरिगातो चाहिँ सुपेनगो हैन, स्पेन भाषामा के हो अथवा स्पेन भाषाबाट के भनिन्छ, स्पेन भाषामा के भनिन्छ भन्न खोजेको छ। अनि यसले चाहिँ अब प्रश्न गर्यो, अब एन्सर त अब स्पेन भाषाबाट के भनिन्छ के थाहा, जे भए पनि अब यसलाई चाहिँ एउटा प्रश्नको रूपमा अब एन्सर दिने मान्छेले फलानो फलानो देश फलानो भनेर भनिन्छ भनेर भन्ला। तपाईँले पनि एन्सर दिनु पर्यो भने त्यसरी दिनु पर्यो। अब हामीलाई थाहै नभएको कुरा त एन्सर दिने अब त्यति यो एउटा सेन्टेन्स उदाहरण मात्रै हो हैन। अब अर्को छ के भन्छ भने सायोनारा, सायोनारा चाहिँ सायोनारा वा फ्रान्स गोदे नान देशका, सायोनारा चाहिँ फ्रान्स भाषामा के हो अथवा फ्रान्स सायोनारालाई फ्रान्स भाषामा, फ्रेन्च भाषामा के भनिन्छ भनेर सोध्न सकियो। ल, यसरी चाहिँ हामीले प्रश्न गर्न सक्छौँ। अब उत्तर दिँदाखेरि अनि नानी नानी देश फलानो फलानो हो भनेर एन्सर दिन सकियो। ल, यसरी चाहिँ यो प्याटर्नमा हामीले सिक्यौँ। अब अर्कोमा जाउँ। अर्कोमा छ अब यस्तो नि, अब हामीले चाहिँ दिएको अब लगभग लगभग प्रयोग गर्न सिक्यौँ हामीले हैन। अब नि पार्टिकलको प्रयोग गरेर सेन्टेन्स बनाउन सिक्छौँ। नि पार्टिकल कस्तो बेलामा प्रयोग हुन्छ त्यो कुरा एकदमै महत्त्वपूर्ण छ। अब यहाँ नि पार्टिकललाई, निलाई कसैलाई केही कुरा दिनु भन्नुपर्दा निको प्रयोग गरिन्छ, डट डट डटलाई दिनु भन्ने सेन्टेन्समा बुझौँ। अब निको अर्थ लाई मात्रै होइन, बाट भन्ने पनि हुन्छ, फेरि मा पनि हुन्छ। अब त्यो मा हुने ठाउँमा चाहिँ के हुन्छ भने फिक्स समयहरूमा हैन लाग्छ भनेर हामीले योभन्दा अगाडि पनि पढिसकेका छौँ मा। अब लाई र बाट चाहिँ आज यो सेन्टेन्समा अरे के भन्छ यो लेसनमा चाहिँ सिक्छौँ। अब निको अर्थ लाई हुन्छ भनेर पढाएको थियौँ माथि फर्स्टमै है त हो। अब त्यही लाईको प्रयोग गरेर अब कसरी सेन्टेन्स बनाउनु पर्दो रहेछ हेरौँ। अब यहाँ चाहिँ सेन्टेन्सको यो चाहिँ प्याटर्न हेरौँ कस्तो हुँदो रहेछ भनेको नाउन नि आगेमास। अब नाउन भनिसकेपछि यो नाउनमा चाहिँ पर्सन व्यक्ति आउँछ, आगेमास भनेको दिनु, आफूले अरू कसैलाई दिनु भन्दाखेरि हामीले आगेमासको प्रयोग गर्छौँ। नाउन अनि नि आगेमास, यसको प्याटर्न नाउन नि आगेमास। अब नाउनमा चाहिँ कुनै पनि व्यक्ति आउला हैन। ल, अब प्रश्न गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि अब प्रश्न अहिले एकछिनमा हेरौँला। आनातावा दारेनी नानी नानी का भनेको छ हैन। सुरुमै प्रश्न भन्दाखेरि अलिकति कन्फ्युज हुन सक्ला। पहिला चाहिँ एउटा सेन्टेन्स हेरौँ अनि त्यसपछि प्रश्नको कुरा गरौँला। पहिलो सेन्टेन्समा यहाँ के छ भने वाताशिवा म अथवा मैले तोमोदाचिनी साथीलाई पुरेजेन्तो ओ आगेमासिता, मैले साथीलाई, अब यो निको अर्थ यहाँनिर लाई भयो क्या, लाई भन्ने पार्टिकल हैन। मैले साथीलाई पुरेजेन्तो भनेको प्रेजेन्ट उपहार गिफ्ट दिएँ, आगेमासिता दिएँ भनेर भन्छ हैन। अब यो चाहिँ सेन्टेन्स भयो। अब प्रश्न गर्नु पर्यो तपाईँले कसलाई दिनुभयो भनेर सोध्नु पर्दा आनातावा तपाईँले दारेनी कसलाई पुरेजेन्तो हो आगेमा सीता का भन्नु पर्यो, लास्टमा का लगाउनु पर्यो प्रश्न गर्दाखेरि। हो यही सेन्टेन्स। अनि बल्ल अहिले बुझियो नि त प्रश्न, तपाईँले कसलाई आनातावा तपाईँले दारेनी कसलाई पुरेजेन्तो ओ आगेमा सीताका प्रश्न के भन्छ प्रेजेन्ट दिनुभयो भनेर प्रश्न गरिसकेपछि बल्ल अनि यो सेन्टेन्स आयो वाताशिवा तोमोदाचिनी पुरेजेन्तो ओ आगेमा सीता, मैले साथीलाई प्रेजेन्ट दिएँ, गिफ्ट दिएँ भनेर यसरी प्रयोग गर्न मिल्यो। अब अर्कोमा जाउँ। अर्कोले के भन्छ भने हाहानी हाना ओ आगेमा सीता, आमालाई फुल दिएँ। अब मैले अघि नै भने फेरि यहाँनिर म वाताशिवा वाताशिवा लगाइराख्नु चाहिँ आवश्यक छैन, लगाउँदा पनि केही फरक परेन। जस्तै वाताशिवा मैले होइन के त हाहानी गोमेन्ने मैले कसलाई हाहानी आमालाई हाना ओ आगेमा सीता फुल दिएँ, मैले आमालाई फुल दिएँ भन्न पाइयो, नभयो आमालाई फुल दिएँ भन्यो सकिएको। अब अर्को सेन्टेन्स छ सेन्सेई नि ओमियागे ओ आगेमा सीता, सरलाई उपहार दिएँ, सरलाई अब गुरुलाई उपहार दिएँ होइन, सेन्सेई भनेको सर। यसरी चाहिँ निले होइन लाई भन्ने अर्थ दियो यहाँनिर चाहिँ यो सेन्टेन्समा। अनि लास्टमा चाहिँ आगेमा सीता आगेमा सीता। अर्को छ कोदोमोनी ओमच्याओ आगेमा सीता, बच्चालाई खेलाउन दिएँ। अर्कोले भन्छ अब यहाँनिर चाहिँ के भन्छ भने यो अलि बेग्लै सेन्टेन्स छ। अब हामीले चाहिँ जे कुरा पनि मैले बच्चालाई खेलाउन दिएँ, मैले आमालाई उपहार दिएँ, मैले आमालाई फुल दिएँ, मैले गुरुलाई फलानु दिएँ भन्दाखेरि सबै मैलेको मात्रै प्रयोग गरेर सिकेका थियौँ। अब अर्को के सिकौँ भने मैले मात्रै नभएर फलानुले फलानुलाई दियो भन्दाखेरि पनि प्रयोगमा आउँछ। गीता सानवा रिता सानी हाना हो आगेमा सीता, गीताजीले रिताजीलाई फुल दिनुभयो होइन त। गीता सान वा गीताजीले रिता सान्नी रिता सानलाई हाना हो आगेमा सीता, हानाको खान्जी भएर रहेछ, अहिले खान्जी त गाह्रो लाग्ला होइन। हाना हो आगेमा सीता फुल दिएँ, दिएँ भन्दा पनि दिनुभयो भन्ने अर्थ लाग्यो। अब म नभएर म भएको भए दिएँ भन्ने हुन्थ्यो। अब के छ त यहाँ म त छैन नि त, यहाँ थर्ड पर्सन छ, त्यही भएर दिनुभयो भन्ने अर्थमा पनि परेको हुन्छ यसरी। ल गीताजीले रिताजीलाई फुल दिनुभयो, यसरी चाहिँ प्रयोग गर्न पाइयो। अब अर्कोमा जाउँ हामी। अब नि पार्टिकलको अर्थ, यो भर्खरै त हामीले नि पार्टिकललाई लाई भनेर पढाएको थियौँ होइन। मैले बच्चालाई खेलाउन दिएँ, गीताजीले रिताजीलाई फुल दिनुभयो, मैले सरलाई उपहार दिएँ, हो यो लाई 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 भनेको थियो निको अर्थ। अब निको अर्थ लाई नभएर बाटोको रूपमा पनि हामीले प्रयोग गर्न सक्छौँ, निको अर्थ बाट पनि हुन्छ। अब यो कसरी प्रयोग गर्छौँ भन्दाखेरि नि भन्नु र खारा भन्नु अर्थ एउटै हो। खाराले पनि बाट भन्ने अर्थ दिन्छ र निले पनि बाट भन्ने अर्थ दिन्छ। अब दारेनी कोबाट, दारे खारा कोबाट, मोराई मास होइन। अब दारेनी अथवा दारे खारा मोराई मास भन्ने प्याटर्नमा सिक्छौँ। मोराई मास भनेको पाउनु। अब पाउनु भन्दाखेरि हामीले चाहिँ मोराई मास भन्ने अर्थमा प्रयोग गर्छौँ है त। अब कुनै पनि कुरा कुनै कसैबाट पाउनु भन्ने अर्थमा प्रयोग हुन्छ, कसैबाट केही पाएको भन्ने देखाउँछ भनेर बुझौँ। अब यसको प्याटर्न कसरी हुन्छ भने सेम अघिको जस्तै नाउन नि अथवा खारा मोराई मास होइन। नाउन नि मोराई मास भनेको नाउनमा चाहिँ फेरि कुन नाउन, नाउन भनेको वस्तुको नाम होइन त्यहाँनिर चाहिँ। अब यो नाउनमा चाहिँ व्यक्ति आउँछ, जस्तो कि कुनै पनि व्यक्ति हुनु पर्यो त्यहाँ चाहिँ। मैले चाहिँ सरबाट फलानु पाएँ, मैले आमाबाट पैसा पाएँ, मैले चाहिँ दाईबाट गाडी पाएँ, यस्तो उदाहरण जेबाट पनि बाट पाएँ, त्यति बेला पनि पार्टिकल चाहिँ नि नै लाग्छ, तर अर्थ चाहिँ बाट भन्ने हुन्छ है त। यहाँ अलिकति कन्फ्युज हुनसक्छ, म पछि लास्टमा फेरि रिभिजन गर्छु एकैछिन है त। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अब यो अहिले प्रश्न गर्दाखेरि कसरी प्रयोग हुन्छ भनेर यसलाई अहिले नगरौँ, पहिला सेन्टेन्स हेरौँ है त। अब यस सेन्टेन्समा के छ भने वाताशिवा मैले, सेन्सेई नि सरबाट। अब यहाँ मैले सेन्सेई भनेको नाउन हो, यो नाउनमा चाहिँ अब कुनै पर्सन व्यक्ति देखाउने नाउन आउनुपर्छ कि यहाँ चाहिँ। अब नाउन हुन त अब तपाईँको चाहिँ कुनै पनि नाम भनिसकेपछि जस्तै अब गाक्को पनि नाउन नै हो, हो। अब गाक्कोबाट पाएँ भन्दाखेरि अलिकति फरक लाग्ला होइन अर्थ चाहिँ। अब यो मान्छे व्यक्ति नाउन हुनु पर्यो कि यसमा चाहिँ हो, त्यो नाउन नि मोराइमास, त्यो नाउन नि नभएर निको ठाउँमा खारा पनि युज गर्न सक्छौँ, खारा मोराइमास पनि हुन्छ हो। त्यही प्याटर्न सिक्दैछौँ है त। अब यहाँ हेरौँ, वाताशिवा मैले सेन्सेई नि सरबाट। अब योभन्दा अगाडि निको अर्थ लाई भनेर पढाएको थियौँ हो, कोदोमोनी बच्चालाई भन्ने अर्थ हुन्थ्यो, तर यहाँ अब सेन्सेई नि भनिसकेपछि फेरि के हुन्छ त, सरलाई नभएर सरबाट भन्ने हुन्छ। यहाँनिर एकदमै बुझ्नुपर्ने जरुरी छ, किन भन्दाखेरि माथि लाई भनेर पढाएको थियौँ, अब यहाँ चाहिँ बाट भन्ने अर्थ लाग्छ।
है त। सेन्सेई नि सरबाट, जिस्यो ओ मोराइमासिता के त जिस्यो पाएँ, जिस्यो भनेको डिक्सनेरी शब्दकोश पाएँ भनेर भन्छ। अब फेरि उही नाउन छ, कति बेला लाई कति बेला बाट परेको हुन्छ, कस्तो कन्फ्युज जस्तो लाग्ला होइन त सुरुमै एकदमै। अब कसरी कति बेला लाई परेको हुन्छ कति बेला बाट परेको हुन्छ भन्ने कुरा म अन्तिममा सिकाउँछु, पहिला यो भिडियो हेर्नुहोस् है त, एकदमै महत्त्वपूर्ण छ, यति कुरा बुझ्नु भएन भने गाह्रो हुन्छ। अब अर्को रेबुन हेरौँ, मैले यो त भइसक्यो। अर्को रेबुन छ तोमोदाची नि चोको ओ मोराइमासिता। अब चोको भनेको चोकोरेतोको कुरा गरेको, चोकोरेतो भनेको चक्लेट, साथीबाट चक्लेट पाएँ। अब मैले साथीबाट चक्लेट पाएँ भनेर अगाडि वातासिवा लगाए पनि ठिक छ, नलगाए पनि साथीबाट चक्लेट पाएँ भनेपछि जसले बोल्यो उसैले पायो होइन त, बोल्ने मान्छेले, त्यही भएर म लगाइराख्नु पर्दैन। अब अर्को छ चिची नि के भन्छ ओ खाने ओ मोराइमासिता, बाबाबाट पैसा पाएँ। चिची नि बाबाबाट, ओ खाने ओ मोराइमासिता पैसा पाएँ। अब अर्को छ तानाका सान नि तानाकाजीबाट पुरेजेन्तो ओ मोराइमासिता, प्रेजेन्ट गिफ्ट पाएँ होइन त, तानाकाजीबाट तानाका सानबाट के त उपहार पाएँ भन्छ। अब अर्कोले भन्छ गीता सान वा रिता सान नि हाना हो मोराइमासिता, गीताजीले रिताजीबाट फुल पाउनुभयो होइन। अब चाहिँ के हुन्छ भने योभन्दा अगाडि पनि गीता सान वा रिता सान नि हाना ओ आगेमासिता भन्ने प्याटर्न पनि थियो होइन, भनेको गीताजीले रिताजीलाई फुल दिनुभयो भन्ने प्याटर्न थियो। अब यही कुरामा चाहिँ आगेमासिताको ठाउँमा मोराइमासिता आएको छ। यति बेलामा चाहिँ लाई नभएर बाट भन्ने अर्थ लाग्छ। मोराइमासिता आयो भने पछाडि बाट पाएँ, अनि पछाडि आगेमासिता आयो भने लाई दिएँ भन्ने अर्थमा परेको हुन्छ। यो चाहिँ उदाहरणको लागि मात्रै बनाएको मैले है त, किनभने माथि पनि यस्तै थियो। अब यहाँ चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने अब बुझ्नुपर्ने कुरा यहाँनिर आयो, के आयो त भन्दाखेरि अब कति बेला लाई परेको हुन्छ कति बेला बाट परेको हुन्छ भन्ने कुरा म सिकाउँदैछु। जस्तो कि तानाका सानी पुरेजेन्तो मोराइमासिता भन्यो, तानाकाजीबाट उपहार पाएँ, पछाडि कुन भव आयो यहाँ भवलाई हेर्नुपर्छ है हामीले यो बेलामा। यो बेलामा निको अर्थ छुट्याउनलाई भवलाई हेर्नुपर्छ। पछाडि मोराइमासिता भन्ने भव छ। अब मोराइमास भनेको पाउनु भन्ने अर्थमा परेको हुन्छ, पाउनु भनेको लाई पाउनु भन्ने हुन्छ त, बाट पाउनु भन्ने हुन्छ, कसै अरूबाट आफूले पाउनु। त्यति बेलामा चाहिँ बाट पाएँ भन्ने बेलामा होइन अर्थ के भयो त बाट हुने भयो निको अर्थ। यही कुरा अब यो ठाउँमा चाहिँ मोराइमासिताको ठाउँमा मानौँ आगे मासिता हुन्थ्यो भने ल भन्नुहोस् त के हुन्थ्यो यो बेलामा, तानाका सानलाई गिफ्ट दिएँ भन्ने हुन्थ्यो, मैले दिएँ भन्ने हुन्थ्यो कि। अब यहाँ चाहिँ बाट उपहार पाएँ नभएर लाई उपहार दिएँ भन्ने हुन्थ्यो अर्थ। यहाँनिर चाहिँ तानाका सानी पुरेजेन्तो ओ आगेमासिता, तानाकाजीलाई प्रेजेन्ट गिफ्ट दिएँ भन्ने अर्थमा परेको हुन्थ्यो। अब पछाडिको भवले छुट्याउने हो कि यहाँनिर दिएँ आगेमासिता, आगेमास भनेको दिनु हो, भनेको अरूलाई दिनु भन्ने अर्थमा परेको हुने भव हो, त्यही भएर लाई दिएँ भन्ने अर्थमा परेको हुने भयो होइन त। अब जस्ट योभन्दा अगाडिको मोराइमासिता भन्ने हुन्थ्यो भने बाट पाएँ भन्ने हुने भयो। त्यही भएर भव पछाडि के छ लास्टमा आगेमास भन्ने भव छ भने लाई दिन्छु, लाई दिएँ होइन, फलानोलाई दिएँ भन्ने अर्थमा परेको हुने भयो। त्यति बेला नि पार्टिकलको अर्थ लाई हुने भयो। र लास्टमा मोराइमास भन्ने भव छ, मोराइमासिता भन्ने भव छ भने बाट पाएँ भन्ने अर्थमा परेको हुन्छ। ल यति बुझ्नुभयो भने दुईटामा कन्फ्युजै हुँदैन कहिले पनि। अन्तिमको भव हेर्नुहोस्, आगेमास छ भने लाई दिन्छु, लाई दिएँ भन्ने अर्थमा परेको हुने भयो। मोराइमास अथवा मोराइमासिता छ भने बाट पाएँ होइन भन्ने अर्थमा परेको हुने भयो। त्यति बेला चाहिँ सर्लक्क छुट्याउन सकिन्छ। ल अब अर्कोमा जाउँ। अर्कोमा छ मौ नानी नानी सीमासिताका भन्ने प्याटर्न छ। एकदमै महत्त्वपूर्ण छ यो लेसन है, त्यसले गर्दाखेरि भिडियो लामो छ, अन्तिमसम्म हेर्नु होला। मौ नानी नानी सीमासिताका अर्थ के त, मौको अर्थ अलरेडी अघि नै अथवा पहिले नै, सीमासिताका भनेको गर्नुभयो अथवा सक्नुभयो भन्ने अर्थमा परेको हुन्छ। अब गरिसक्नुभयो, सक्नुभयो भन्दा पनि गरिसक्नुभयो भन्ने अर्थमा बुझौँ न त होइन, सक्नुभयो भन्दाखेरि गरिसक्नुभयो हो, यसरी चाहिँ परेको हुन्छ। कुनै पनि काम अघि नै अथवा पहिले नै गरिसक्नुभयो भनेर सोध्नु पर्दा हामीले यसको प्रयोग गर्न सक्छौँ होइन त। म नानी नानी सीमासिताका प्रश्न हो नि त, गरिसक्नुभयो। अनि त्यसपछि अब यदि उत्तरमा तपाईँले गरिसक्नुभयो भनेपछि हाई मौ सीमासिता, हाई मौ सीमासिता। अब छैन बाँकी छ भनेपछि इए मादादेश होइन, एन्सरको कुरा गर्दैछु म। अझै तपाईँले त्यो काम गर्न बाँकी छ भने एन्सर कसरी दिने त, इए मादादेश, अह अझै बाँकी छ।
गरिसक्नुभयो भने हाई मौ सिमासिता, हाई मौ ओकुरिमासिता, हाई मौ खाकिमासिता, अलरेडी लेखिसकेँ, अघि नै लेखिसकेँ होइन, कुन भव आउँछ त्यही अनुसारको हुने भयो। ल यसरी चाहिँ प्रयोग हुन्छ। अब रे बुनेरौँ सेन्टेन्स होइन, उदाहरण के भन्छ भने मौ पुरेजेन्तो ओकुरिमासिताका होइन, भनेको पहिले नै उपहार पठाइसक्नुभयो। मौको अर्थ अलरेडी अथवा पहिले नै अथवा अघि नै भन्ने अर्थ लाग्छ। पुरेजेन्तो ओ ओकुरिमासिताका, प्रेजेन्ट पठाइसक्नुभयो, अलरेडी उपहार पठाइसक्नुभयो प्रश्न गर्यो। अब एन्सर दिँदाखेरि के भन्ने भनेर हामीले सिकिसकेको छौँ। यदि पठाइसक्नुभयो भने हाई मौ ओकुरिमासिता, अलरेडी पठाइसकेँ अथवा अघि नै पठाइसकेँ भन्ने अर्थमा प्रयोग हुने भयो। होइन पठाउनु भएको छैन बाँकी छ भने के भन्ने त फेरि भन्नुहोस् त, इए मादा देश। के भन्ने फेरि भन्नुहोस्, म इचिदो इए मादा देश। ल यसरी चाहिँ अह अझै बाँकी छ पठाएको छैन भन्ने अर्थमा प्रयोग हुने भयो है। अब अर्को हेरौँ, के भन्छ भने मौ निमोचु ओकुरिमासिताका, अलरेडी सामान पठाइसक्नुभयो, अघि नै सामान पठाइसक्नुभयो, पहिले नै सामान पठाइसक्नुभयो भन्ने अर्थमा प्रश्न गर्यो। अब तपाईँले पठाइसक्नु भएको छ भने फेरि अघिको जस्तै हाई मौ ओकुरिमासिता, पठाइसकेँ, बाँकी छ भने इए मादा देश, सकियो। अब अर्कोमा जाउँ, मौ के के हो खाइमासिताका, अब खाइमास भन्ने भवमा परेको भएको छ, अलरेडी केक किनिसक्नुभयो, पहिले नै केक किनिसक्नुभयो, अघि नै केक किनिसक्नुभयो भनेर प्रश्न गर्यो। अब तपाईँले किनिसक्नु भएको छ भने के भन्नुहुन्छ त, हाई मौ खाइमासिता, अलरेडी किनिसकेँ, पहिले नै किनिसकेँ हो। छैन बाँकी छ भने के भन्नुहुन्छ फेरि भन्नुहोस् त, इए मादा देश। ल यसरी परेको हुन्छ। अब अर्कोमा जाउँ, मौ एकिए इकिमासिताका होइन, स्टेसनतिर पहिले नै गइसक्नुभयो अथवा अलरेडी स्टेसनतिर गइसक्नुभयो तपाईँ भनेर सोद्धाखेरि हामीले मौ एकिहे इकिमासिताका, पहिले नै स्टेसन गइसक्नुभयो अनि तपाईँले चाहिँ अब गइसक्नुभयो मानौ तपाईँ प्रश्न, अब त्यसको एन्सर कसरी दिनुहुन्छ त, हाई मौ इकिमासिता, अलरेडी गइसकेँ, अथवा के भन्छ बाँकी छ जानुभएको छैन भनेपछि इए मादा देश, अह बाँकी छ गएको छैन भन्ने अर्थमा प्रयोग हुने भयो है त। ल यसरी चाहिँ लेसन 7 को हामीले पढ्यौँ। एकदमै महत्त्वपूर्ण छ, सजिलो तरिकाले बुझौँ होइन। नबुझेको कुराहरू केही छ भने कमेन्ट गर्नुहोस्, टाइम भएसम्म सबैजनाको मैले रिप्लाई गर्छु होइन। ल एकदम भिडियो लामो भयो, अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। मिनासान गाम्बाती गर्नुहोस्।